ल र अब हामीले योभन्दा अगाडि गरिरहेको थियौँ सिक्वेन्स एन्ड सिरिज है, हामीलाई मजाले थाहा छ र। र हामीले गरेका के थियौँ भन्दा ल, हामीले 3.2 र सायद 3 पोइन्ट हाम्रो थियो र 3.5 होला होइन, हामी 3.2 र 3.5 हामीले सकाएको थियौँ र, ठिक छ। र यहाँ एक दुईवटा क्वेसन यहाँ स्टुडेन्ट्सहरूले सोधेका छन्, म त्यसको एन्सरहरू गरिहाल्छु। र दुईवटा क्वेसन लगभग गर्ने बित्तिकै हामी अब अर्को एक्सर्साइजमा गइहाल्छौँ र। आज अलिक टफ लाग्छ है सुरुमा आएर, कि सुरु सुरुमा तिम्रो अलिकति गाह्रो लाग्न सक्छ, चिन्ता नगर है, बिस्तारै बिस्तारै बुझिन्छ र। अब फर्स्टमा त म अगाडिकै एक्सर्साइजको दुईवटा क्वेसन सल्भ गरिदिन्छु र। एक्सर्साइज सायद 3.5 हो त्यो है, हाम्रो ज्योमेट्रिक मिनवाला क्वेसन दुईवटा छ, म त्यो सल्भ गरिदिइहाल्छु। अनि त्यसपछि हामी जान्छौँ सममा आएर, अर्थमेटिक सम र ज्योमेट्रिक सम हेर। र त्यसको फर्मुला त ठिक ठिकै छ र, अनि प्रुभ गरेर हेर्दाखेरि अलिक कस्तो कस्तो लाग्न सक्छ, थोरै ध्यान दिऊ है। अब ल फटाफट गरिहालौँ त्यसलाई, एकैछिन ढुका, म स्क्रिन निकाल्दैछु, एकैछिन ढुका है, जस्ट अ मोमेन्ट। जस्तै यो हाम्रो क्वेसन छ 8को बी हेर, ठिक छ। यो मलाई अनुष्काले सोध्या हो है। ल र यो यस्तो सुन, जस्तै मैले अहिलेसम्म दुईजनाको होमवर्क चेक गरेको छु र सायद हिजो अस्ति कता कता आएको छ, ठिक छ। श्रीषा थापा र अनुष्का खतिवडा सायद है, मैले यो दुईजनाको हेरेको छु, बाँकीको पनि छ जस्तो लाग्छ मलाई, मैले हेर्न गएको छैन, म आज हेर्छु र। अनि त्यसपछि काहीँ केही समस्या रहेछ भने म फिडब्याक दिइहालौँला, ठिक छ है। ल ध्यान दिएर म दुईजनाको हेरेर भ्याएको छु र अर्को पनि आएको जस्तो लागिरहेको छ मलाई, म त्यो हेर्छु, मजाले हेर्छु र है। अब जस्तै यहाँ आएर यो जुन क्वेसन नम्बर 8को बी छ, यो श्रीषाले मिलाएको छ र अनुष्काले मिलेन भन्दैछ र हो, र एकदम करेक्ट हो र यो कि उसले किन मिलेन भने ध्यान दिएर यहाँ आएर, जस्तै यहाँ क्वेसन यस्तो छ, यहाँ ध्यान दिएर है, यो क्वेसन अलिक कस्तो छ र यहाँ 8को बीमा यस्तो छ यहाँ, there are 3 means र तिनवटा मिन छ, ठिक छ, बिट्विन 1 एन्ड 2। अब सुरुमा त म यो दोहोऱ्याउँ र कि हामी छौँ एक्सआई 3.5मा अथवा यो ज्योमेट्रिक मिन हो है, दोहोऱ्याउ चाहिँ यो के भन्छ हाम्रो जिएम हो नि, फेरि बिर्सला है, यो ज्योमेट्रिक मिनवाला एक्सर्साइज हो, यो नबिर्सिने। एक्सर्साइज 3.5 को क्वेसन गर्दैछु म, फर्स्टमा त्यो बुझौँ र। अब उसले यो भन्छ यहाँ है कि there are 3 means between 1/2 and 1/32 हेर, ठिक छ। If the second mean is 1/4 छ र बुकमा, यहाँ तिमीले ध्यान दिएर बुकमा हेर्छौ भने यहाँ 1/8 को सट्टा 1/4 दिएको छ, ठिक छ। अनि उसले भन्छ फाइन्ड the third mean हेर। अब यो क्वेसनलाई तिमीले दुईटा टेक्निकले गर्न सक्छौ हेर। एउटा तिमीले 1/2 मतलब 1/32 अथवा फर्स्ट र लास्ट युज गरेर गर्न सक्छौ, त्यो एउटा तरिका भयो र। अथवा तिमीले यो जुन हाम्रो सेकेन्ड मिन छ यो पनि युज गरेर गर्न सक्छौ र, ठिक छ। यो दुईटा तरिकाले गर्न मिल्छ। अझ श्रीषा थापाले के गर्यो भने त ल 1/2 र 1/32 युज गर्यो र, अनि यन त्यहाँ 3 हाल्यो र नम्बर अफ मिन, उसले यसरी गर्यो एन्सर मिल्यो र, बकाइदा मिल्यो र, एन्सर राइट आइहाल्यो र। तर अर्को नानीले के गर्यो भने यहाँ 1/8 जुन छ यसलाई त बुकले 1/4 दिएको छ र, सायद उसले यो युज गर्यो होला र, अब गल्ती भयो र, ठिक छ है। त्यही भएर यो बुकमा प्रिन्ट मिस्टेक भएको र, यो बुकमा इररहरू छ है, योपालि आएको नयाँ बुक हो, त्यही भएर यसमा मिस्टेक्सहरू धेरै छन् हेर, यो बुकको गल्ती हो, तिमीहरूको होइन हेर, ठिक छ है। अब त मैले गरिदिनु नपर्ला, बुझिहाल्छौ र। अब त्यही पनि सर गर्छु यहाँ है, फास्ट गरौँ है, यो साह्रै सिम्पल छ र। यही हो कि यहाँ तिम्रो बुकमा मिस्टेक छ, सच्याउ है। 8को बीमा यहाँ 1/4 छ क्या अरे, 1/8 बनाऊ मैले आएर है। अब यस्तो यहाँ सुन, अब let the sequence हाम्रो के हुन्छ भने 1/2 हाम्रो फर्स्ट टर्म हो, ठिक छ, र 1/32 हाम्रो के हुन्छ लास्ट टर्म हो र। र उसले भन्छ तिनवटा मिन छ र, अब M1 M2 M3 हाम्रो तिनवटा मिन भयो र यहाँ, ठिक छ। अब हेरेर हाम्रो फर्स्ट टर्म के छ 1/2 हो यो, सरी यहाँ मैले बाई टू नै छुट्याएको छु र, यहाँ 1/2 गर्नु खोजेँ है यसमा, एकैछिन ढुका मैले थोरै एडिट गरौँ है, यो 1/2 लेख्न खोजेँ हो, एकैछिन ढुका है। यहाँ मैले 1 मात्रै हालेको छु, कसरी यस्तो भयो भयो ल, यो 1/2 हो, यहाँनिर 1/2 छ है ल। र फर्स्ट टर्म हाम्रो के छ भने 1/2 छ, ठिक छ। अब हाम्रो लास्ट टर्म बी भनेको के छ भन्दा त्यसलाई 1/32 हेर, र हाम्रो सेकेन्ड मिन भने M2 हुन्छ र यो छ 1/8 हेर, र एन भने के हुन्छ नम्बर अफ मिन यो छ 3 हेर। अब तिमीले दुईटा टेक्निकले गर्न सक्छौ हेर, यसरी गर्ने आएर कि त तिमीले यो गर्नु पर्यो हेर है, एकैछिन ढुका, कि त तिमीले यो गर्छौ हेर है कि यो ए लगाउँछौ, ठिक छ, अनि बी युज गर्छौ, अनि तिमी एन युज गर्छौ हेर। हामीलाई फर्मुला थाहा छ है, हाम्रो यो कमन रेसियोको फर्मुला हामीलाई थाहा छ। त्यो भने के हुन्छ भने बी बाई ए अनि 1 को तल 1 प्लस एन हेर अथवा एन प्लस 1 हेर पावरमा आएर हामीले यसरी गरेर यो तिनवटाबाटै एन्सर आउँछ। यो चारैवटा एकैचोटि चाहिँदैन क्या हेर, सहिलो खालको छ हेर, ठिक छ। अथवा यो पनि गर्न मिल्यो हेर है, यो के गर्नु परेन, यो र यो युज गरेर यो दुइटाले पनि त एन्सर आउँछ हेर। अब म यो गरिरहेको छु अहिलेको लागि, म फर्स्ट र थर्ड युज गरिरहेको छु, मतलब ए र M2 use गर्छु हेर। अब त्यो गर्दा के हुन्छ हामीलाई थाहा छ, M2 को फर्मुला के हुन्छ एआर स्क्वायर हेर, हामीलाई थाहा छ है, M1 भयो एआर, M2 भयो एआर स्क्वायर हेर। याद गरौँ है अलिअलि, फेरि बिर्सला हो र, मिन हो यो, फेरि टर्म होइन नि। अब M2 भने के हुन्छ एआर स्क्वायर हेर। अब हामीलाई M2 दिएको छ 1/8 हेर, ठिक छ। अब ए हाम्रो छ 1/2 र आर स्क्वायर जस्ता तस्तै छ हेर, यहाँसम्म क्लियर छ हेर। अब तिमीले फर्दर गर्दा के हुन्छ भने त जस्तै हाम्रो 1/4 आइसक्यो हेर, किन भन एकैछिन ढोका यहाँ देखिहाल्छौ अरे, यो 2लाई तिमी माथि लानु, 2/8 भने हुन्छ 1/4 सिम्पल। अब यहाँ के भयो आर स्क्वायर छ र, अब आर के आउँछ 1/2 आर आयो, ठिक छ। अब क्वेसनमा भनेको छ थर्ड मिन निकाल्नु हेर, अब थर्ड मिन भनेको के हुन्छ M3 हेर। अब M3 को फर्मुला के हुन्छ भन्दै त ल AR cube हुन्छ र। अब ए हाम्रो छ 1/2, आर भर्खर के आयो 1/2 नै आयो, अनि क्युब पनि छ र चाहिँ 1/2 जस्ता तस्तै, अनि हाफको क्युब के हुन्छ 1/8 हुन्छ र। अब 1/16 एन्सर आइसक्यो र। अब त्यसमा एन्सर अब के हुन्छ भने 1/16 is your correct answer र, ठिक छ है। यो क्वेसन साह्रै सिम्पल खालको थियो, तर बुकमा थोरै प्रिन्ट मिस्टेक छ, तिमीले यसलाई 1/8 गरेर सच्याऊ, ठिक छ नि। र जसले तिम्रो ए अनि बी अनि एन युज गर्यो उसले एन्सर राइट निकाल्यो र उसले त्यो 1/4लाई युजै गरेन र, जुन मिस्टेक दिएको छ बुकमा, ठिक छ है। ल यस्तो क्वेसन 2 को हुन्छ है, 2 मार्क्सको लगभग, यो छोटो क्वेसन हो यो है, साह्रै सिम्पल खालको थियो अरे, ठिक छ है। यो बुकमा मिस्टेक छ है। ल बुझिन्छ होला र। अब सार्ने भए ठिक छ, नत्र छोडिदियो र म नोट पठाउँछु है। म क्लासरुममा पनि हाल्छु गुगलको र हाम्रो मेसेन्जरमा पनि आउँछ, सार्न हतार नगर, ठिक छ है, बुझिन्छ है, साह्रै सिम्पल छ यो, बुकलाई सच्याउनु पर्ने भएको हो, ठिक छ। ल अब हामी अर्को गरिहाल्छौँ एकैछिन ढुक है। ल सार्न हतार नगर है, सार्न हतार नगर, पहिला बुझौँ र। ल र अब यो क्वेसन पनि सोधेको छ हो, ठिक छ। यो पनि साह्रै सिम्पलै छ, तर कुरोकानी के हो भने यसको पनि सायद एन्सर बुकमा मिस्टेकै छ है। यहाँ पनि गल्ती आयो जस्तो लाग्यो मलाई हेर, यहाँ पनि सायद बुकले एन्सर गल्ती दिएको छ है, गल्ती दिएको छ त्यसले। अब राम्ररी आएर यो एक्सर्साइज 3.5 नै हो, अहिलेकै सेम एक्सर्साइज हो र हामी गरिरहेको छौँ क्वेसन नम्बर 11 को ए हेर, ठिक छ। यो क्वेसन फेमस खालको छ है, ध्यान दिएर, साह्रै सिम्पल छ यो, बुकमा एन्सर रङ छ कि यसमा पनि हेर। जस्तै यहाँ आएर अब the ratio of two numbers is भन्छ 1:16 हेर, कि दुईटा नम्बरको रेसियो के छ 1/16 छ र, बुझिन्छ। अनि यी दुईटा नम्बरको ज्योमेट्रिक मिन के छ 1/4 छ र भने अब नम्बर के के होला भन्छ र। त साह्रै सिम्पल छ र, सिम्पल सिम्याथ जस्तो हुन्छ र यो अब है। अब राम्ररी यहाँ फर्स्टमा यस्तो हेर है कि रिक्वायर्ड नम्बरलाई हामी एबी मानिहालौँ र, यो मान्दा इजी हुन्छ र, ठिक छ। हामीलाई म अझै दोहोऱ्याउँछु सुन है, हामीलाई यस्तो भन्छ र कि दुईटा नम्बरको रेसियो छ 1/16, ठिक छ, अनि यही दुईटा नम्बरको मिन छ 1/4 भनेपछि हामीलाई चाहियो त्यो दुईटा नम्बर के के होला। अब यसलाई हामीले ए र बी मानौँ अथवा you can suppose x and y as well र, एक्स why मान्दा पनि भइहाल्यो है। अब let the required two numbers be a and b, हामीले मानौँ ए र बी, ठिक छ। अब एकर्डिङ टु क्वेसन यसको रेसियो छ 1/16 र रेसियो छ 1/16 र, ठिक छ। अब क्रस मल्टिप्लाई गर्दा के हुन्छ भन्दा कि 16 a is equal to b आयो अथवा b is equal to 16 a आयो। यहाँभन्दा अगाडि अब यो जान्न र, किनभने इक्वेसन एउटा भइसक्यो, भेरिएबल दुईटा छ, अब यहाँ एउटा भ्यालु आउँदैन र, तिमीले यसलाई 1 भन्ने यहाँ भइरहेको छ है अलिअलि। अब फर्स्ट कन्डिसन यो थियो र। अब उसले सेकेन्डमा के भन्छ भने ज्योमेट्रिक मिन छ 1/4। अब जाउँ सिक्वेन्समा र अल्सो अब दोस्रोमा जाऊ र कि geometric mean between a and b के छ भने 1/4 र। अब हामीले पढेर आएको छ र यदि तिम्रो अब ए र बी दुईटा नम्बर छ भने यसको ज्योमेट्रिक मिन के हुन्छ रुट एबी हुन्छ भनेर पढायो नि त हामीले। दुईटा नम्बर मात्रैको त ज्योमेट्रिक मिन हुन्छ रुट एबी र अर्थमेटिक के हुन्छ ए प्लस बी बाई 2 र यो त हामीलाई फेरि आउँछ र। अब हाम्रो ज्योमेट्रिक मिन के छ 1/4 अथवा रुट एबी अब के हुन्छ भने 1/4 भयो र। यहाँसम्म केही समस्या छैन। अब स्क्वायरिङ बोथ साइड गर्नुपर्छ, रुटमा गर्न अप्ठ्यारो हुन्छ, ठिक छ। अब त्यो गर्दा के हुन्छ तपाईँलाई कि AB is equal to 1/16 आइरहेछ र है। राइट ह्यान्ड साइडको स्क्वायरिङ गर्दा 1 को 1 हुन्छ, 4 को 16 हुन्छ र, ठिक छ। अब यहाँ ध्यान दिएर हेर्ने, यो जुन बी छ यो बीलाई त मैले अहिले कता कता निकालेको थिएँ यहाँ र यो जुन बी छ यो बी त मैले अगाडि 16 ए निकालेको छु नि, यसलाई मैले अब यहाँ 16 ए हाल्न सक्छ र, ठिक छ। मैले यहाँ लेख्न बिर्सेछु, तिमीले लेख्नु पऱ्यो भनेर यहाँ फ्रम 1 लेखिदियो है साइडमा, यहाँ साइडमा लेखिरहेको फ्रम 1 हेर है, के लेख्नु होला फ्रम 1 लेखिराख्नु है त, फ्रम 1 भनेर लेखिराख्ने, ठिक छ। यहाँ मैले के भने त ल बीको सट्टा मैले अब 16 ए हालेको अगाडि त्यही भएर त निकाल्यो भने होइन। ल यो बुझिहाल्छौ र। अब त्यो गर्दा के आउँछ भन ए त ए ए स्क्वायर भइहाल्छ, ठिक छ। अब एउटा 16 यहाँ दुईवटा 16 भयो र एउटा दुईवटा दुईवटा 16 छ र। अब त्यो 16 तिम्रो राइट लाँदा के हुन्छ अर्को 16 दुईवटा भयो, मतलब टोटल तिम्रो 1/16 को होल स्क्वायर भइरहेछ र, बुझिन्छ। ध्यान दिएर सुन है, यहाँ ए ए स्क्वायर अनि 16 त लाग्दा के हुन्छ 1/16 को होल स्क्वायर र, अथवा अब ए भने के आयो त्यसै 1/16 आयो र स्क्वायर तिमीले रिमुभ गर्न सक्छौ र, ठिक छ। ए के आउँछ 1/16 र एउटा नम्बर त आइहाल्यो र। अब तिमीलाई चाहियो त बी हेर, अब बी भने के हुन्छ 16 ए हुन्छ र। हामीले यहाँ 1 मा अगाडि लेखेर आएको छ नि त होइन, बी भने के हुन्छ 16 ए र। अब 16 इन्टु हाम्रो ए भने के छ 1/16, अब 16 16 काटा एन्सर 1 आइरहेछ र। अब यसबाट तिमीले के बुझ्यौ भने त ल कि एउटा नम्बर तिम्रो आउँदो रहेछ 1/16 र अर्को नम्बर के आउँछ भने 1 आउँछ र। अब कुरा यो आउँछ ध्यान दिएर सुन्ने कि यो एन्सर राइट हो कि होइन। जस्तै बुकले सायद 1/8 र 8 यस्तै के दिएको छ है, बुकले त अर्कै दिएको छ यसलाई। अब कुरा आउँछ हाम्रो एन्सर कसरी राइट भयो र त्यसपछि। अब ध्यान दिएर यहाँ आएर, अब ध्यान दिएर सुन है एकदम, सायद 1/8 र 2 दिएको छ क्यारे होइन, बुकले सायद तिम्रो एन्सर यसरी 1/8 एउटा दिएको छ अनि यसले अर्को एन्सर यसरी 2 दिएको छ र हो। अब हामी चेक गरौँ कि यसको एन्सर मिल्छ कि मिल्दैन र। अब फर्स्टमा हामी रेसियो लिएर हेरौँ र, अब रेसियो लिएर के हुन्छ त ल 1/8 अनि is to 2 हेर हो किन, यो is to A sorry यो is to यस्तो हुन्छ होइन, is to 2 भयो यो। अब यो गर्दा के हुन्छ त ल तिमीले रेसिप्रोकल गर्नुपर्छ र। अब त्यो गर्दा के हुन्छ 1/8 इन्टु 1/2 अथवा यो गर्दा के आउँछ त्यसमा अब रेसियो त तिम्रो 1/16 ए सरी रेसियो त 1/16 मजाले आइरहेछ, रेसियो एकदमै नै करेक्ट छ र यहाँ, ठिक छ नि? फर्स्ट कन्डिसन सेटिस्फाई छ र। अब हामीलाई उसले भनेको थियो कि जोमेट्रिक मिन छ 1/4 र जोमेट्रिक मिन पनि त भनेको छ र, ठिक छ? अब ट्राई गरिहेर। अब जोमेट्रिक मिन भनेको के हुन्छ त ल? ए इन्टु बी गर अनि रुट निकाल हेर। अब यो 1/8 इन्टु 1/2 गर्दा के आउँछ त ल? यसलाई दुइटा मल्टिप्लाई गर्दा के आउँछ? यदि मैले यो दुइटालाई मल्टिप्लाई गर्छु भने के आउँछ भने यो सिधा सिधा तिम्रो के आएछ? 1/4 आइरहेछ र। के आइरहेछ भने 1/4 आइरहेछ। अब यसको स्क्वायर रुट लिँदा के हुन्छ त ल? यसको म यहाँ रुट लेख्छु है, म यसरी यहाँ यस्तो लेखौँला र रुट गरौँला नि होइन। ल रुट गर्नुपर्ने भएर, ठिक छ? यो रुट हो र यहाँ रुट छ है, यहाँ रुट छ र यसरी यो जिएम भन्छ हाम्रो। अब रुट 1/4 के हुन्छ भने 1/2 हुन्छ र। यो त मिलेन र, यो त मिलेन र। त्यहाँ त तिम्रो जोमेट्रिक मिन 1/4 हुँदैछ क्वेसनले, तर यो तिम्रो बुकको एन्सर अनुसार त 1/2 आउँछ र। यसको मतलब यसले अब एउटा कन्डिसन मात्रै फलो गर्यो, अर्को फलो गरेन, this is रङ हेर है, बुकको यही भएर रङ भएछ। अब कुरा हामी यो हाम्रो एन्सर यसरी मिल्छ अरे। हाम्रो एउटा के छ भने एउटा 1/16 छ, अर्को हाम्रो के छ भने अर्को हाम्रो 1 छ र। अब रेसियो त तिमीले हेरेर थाहा पाउँछौ र रेसियो छ 1/16, त्यो 1 को त के मिनिङ हेर रेसियोमा। अब यो दुइटाको तिमीलाई चाहियो जोमेट्रिक मिन हेर। अब 1/16 इन्टु 1 गर्दा के हुन्छ यो? यो त 1/16 नै हुने भयो र। अब यसको स्क्वायर रुट निकाल्दा के हुन्छ यो? यो त 1/4 आइरहेको छ र, मतलब यो ठिक छ त्यसो भए यो करेक्ट छ, बुझिन्छ। अब त्यसमा तिम्रो एन्सर के हुन्छ भने 1/16 र 1 हुन्छ र। हामीले बुकलाई अब सच्याउनु पर्छ, ठिक छ? प्रिन्ट मिस्टेक भएछ, बुझिन्छ है? यस्तो कहिलेकाहीँ इरर हुन्छ र, ठिक छ? ल यहाँसम्म क्लियर छ है। यो क्वेसन पनि साह्रै नै सिम्पल खालकै थियो र, यो बुकमा एन्सर गल्ती दिएर हो र है। यहाँसम्म ठिक छ लगभग। र आफूले पनि ट्राई गर्ने गरौँ है, यस्तै क्रस चेक गर्ने बानी गरौँ, थाहा भइहाल्छ र है। हामीले पनि यसरी थाहा पाउने हो र क्रस चेक चाहिँ गर्ने बानी गरौँ र है। र बुकको गल्ती भयो, ठिक छ? यदि यहाँ जोमेट्रिक मिन तिम्रो 1/2 दिन्थ्यो भने अब फेरि अब बुकको एन्सर राइट हुन्थ्यो र, तर 1/4 दिइरहेको छ भने के हुन्छ अब? अब फेरि हाम्रो एन्सर राइट हुन्छ र, ठिक छ है। यसरी कन्डिसन अनुसार तिम्रो भ्यारी गर्छ ठिक छ? अब यो गरेपछि हाम्रो के हुन्छ भन्दा त अब 3.2 र 3.5 सकाइयो र, ठिक छ है। ल अब यहाँसम्म बुझ्छौ होला र। अब यसरी हाम्रो के हुन्छ भन्दा त 3.2 र 3.5 सकाइयो, ठिक छ। हाम्रो कोर्स बुक लगभग सकायो भने है यो ए पुरै सका भन्दैन यसलाई, किनभने प्र्याक्टिस बुक बाँकी छ अझै, ठिक छ। पास्ट क्वेसन हेर्न बाँकी छ अझै, हाम्रो डिआरसी कुराहरू गर्छौँ भनेर पछि मजाले, ठिक छ। त्यो त धेरै बाँकी छ, अहिले जस्ट हाम्रो बेसिक कुरा सकिया हो र यो, ठिक छ। यो जस्ट बेसिक फेज हाम्रो सकियो र। अब जान्छौँ हामी सेकेन्ड फेजमा आएर, मतलब 3.3 अर्थमेटिकबाट र 3.6 हाम्रो जियोमेट्रिकबाट। र यो अलिक टफ हुन्छ है सायद। यो तिम्रो यो सम हामीले के अरे सरी हामीले सुरुमा टर्म गरेको थियौँ र, ठिक छ। सम अब गर्न लाग्यो है, त्यो ब्लर भयो अरे, मतलब यो लर्बर आएर तिम्रो कि फर्स्ट हामीले के गर्यौँ भने टर्म गरे आएर, ठिक छ। अनि हामीले के गर्यौँ भने मिन गऱ्यौँ र। अब हामी गर्छौँ सम हेर, र सबभन्दा अप्ठ्यारो हुन्छ सम हेर कि टर्म, ठिक छ, मिन र सममा सबभन्दा गाह्रो स्टुडेन्टलाई सम नै लाग्छ र यसो क्वेसनलाई डेन्जर आउँछ र, ठिक छ। अनि लास्टमा अब के गर्छ भने यो तिनटै एक्सर्साइज घोलेर सोधिदिन्छ र, मतलब एउटै एक्सर्साइजमा तिम्रो के आउँछ भने अब टर्म पनि आउँछ एउटै क्वेसनमा, टर्म मिन सम जम्मै भएको दिन्छ। अनि कहिलेकाहीँ यस्तो पनि आउँछ अरे है कि तिनटै कन्सेप्ट कम्बाइन छ र तिम्रो अर्थमेटिक जियोमेट्रिक पनि कम्बाइन छ र एउटै क्वेसनमा। अनि त्यो क्वेसनमा हुन्छ 5 मार्क्सको ठुलो क्वेसन हेर, र एक्जाममा त्यस्तो क्वेसन नर्मली सोधिरहेको हुन्छन् हेर, र टफ हुन्छन् तिनीहरू हेर, ठिक छ है। हो लास्टमा हामीले त्यो गर्नुपर्छ हेर है। ल अब एकैछिन ढुक, म निकाल्दैछु एकैछिन ढुक है, जस्ट मोमेन्ट ल। आज यति यो फर्मुला प्रुभ गरेर भ्याउनुपर्छ होला, ठिक छ। ल अब अलिक फोकस भयो है, अहिलेसम्म त सामान्य थियो, अब अलिक गाह्रो लाग्न सक्छ है, ध्यान दिएर हेर, थोरै ध्यान बढाऊ नत्र जान्छ यसमा त है, फेरि गाह्रो हुन्छ, ध्यान दिने, थोरै ध्यान दिएर हेर। यो तिमीहरूको सिनियरलाई पनि सबैभन्दा अप्ठ्यारो लाग्ने खालको कुरा हो है यो, ध्यान दिएर हेर। अब एकदमै ध्यान दियो भने फेरि झुकिन्छ है, झुकिन्छ। ल अब ध्यान दिएर यहाँ हेर भएर, जस्तै जस्ट मोमेन्ट हेर, जस्तै यहाँ अब हामी यहाँ छौँ एक्सर्साइज 3.3 मा यो के हुन्छ अब अर्थमेटिक सम हुन्छ र, ठिक छ। र एक्सर्साइज 3.6 यो के हुन्छ जियोमेट्रिक सम हुन्छ र यसलाई म कम्पेरेबल तालले पाउँछु, मतलब कम्पेरेटिभ वेमा पढाइदिन्छु र, ठिक छ। अब यही कुरा हो, फर्स्ट हामी फर्मुला मात्रै लेख्छौँ र, ठिक छ। अनि हामी यो गर्छौँ र फर्मुला कहाँबाट आयो र, ठिक छ है। अब फर्स्टमा तिम्रो सार्नुभन्दा यो कुरा बुझौँ र यो समको मिनिङ के हो र त्यो बुझ्नु जरुरी छ है एकदमै र, कि जसरी पनि जसलाई पनि सम भनिँदैन र यहाँ कस्तोलाई सम भन्छ, ध्यान दिएर यहाँ हेर्ने, ध्यान दिएर सुन्नु। अब एकैछिन यहाँ आएर जस्तै यहाँ सुन्नु, हामी फर्स्ट सिक्वेन्स मानौँ र बिस्तारै भन्छु यहाँ, let the sequence be हेर अथवा the sequence is, ध्यान दिएर यहाँ हाम्रो सिक्वेन्स के हुन्छ अब ए हाम्रो फर्स्ट टर्म हेर, त्यसपछि हाम्रो सेकेन्ड टर्म हुन्छ T2 T3 T4 बुझिहाल्छौँ र लास्ट टर्म हामी यहाँ यल मान्छौँ र। अब भन्नु सर यो के भन्न खोजेँ, अब एकछिन ध्यान दिएर यहाँ हेर, एकदम ध्यान दिऊ है। अब म तिमीलाई कम्पिटेटिभ तालले गर्न गइरहेको छु, एकैछिन ढुका, जस्ट मोमेन्ट है त ल, एकैछिन ढुका, एकैछिन ढुका है, म यो हटाउँछु ल, ब्ल्याङ्कमा हेर एकछिन यहाँ हेर ल, फर्स्ट एक्सर्साइज यहाँ हेर, एकैछिन ध्यान दिऊ ल, जस्तै यहाँ हेर 3.1 र 3 पोइन्ट कति थियो हाम्रो 3.4 थियो होइन ल, 3.4 थियो र। यसमा यदि तिमी ध्यान दिएर हेर्छौ यो हाम्रो के हुन्थ्यो टर्म हुन्थ्यो र, याद आयो, यो हाम्रो एक्सर्साइज थियो टर्म भएर छ है, ठिक छ यहाँसम्म। अब यसपछि हामीले के गर्यौँ 3.2 र के गर्यौँ त ल 3.5 गऱ्यौँ भनेर यो हाम्रो के थियो, हाम्रो यो थियो मिन हेर, यो मिन थियो र है।
Geometric arithmetic, arithmetic geometric यस्तो खालको थियो र, ठिक छ है। अब 3.1 भनेको अर्थमेटिक हुन्छ, 4 भनेको ज्योमेट्रिक भयो र यहाँ तिम्रो 2 भनेको अर्थमेटिक हो, 5 भनेको ज्योमेट्रिक हो, यो बुझ्छौ र। अब हामी के गर्छौँ भन्दा अब हामी गर्छौँ 3.3, ठिक छ। र उता तिम्रो आउँछ 3 पोइन्ट ऊ हेर, ए सरी 3.6 हेर। अब यो हाम्रो के हुन्छ भने यहाँ अब यो हाम्रो छ सम हेर, बुझिन्छ है। यसरी हाम्रो अब यसरी नै प्लान गरेर आएको छ हामीले गर्ने भनेर, यहाँसम्म ठिक छ है, यो त क्लियर छ र। अब यहाँ हेर्ने, यहाँ हामीले सिक्वेन्सलाई के मानेको थियो याद छ हामीलाई? फर्स्टमा हामीले यस्तो मानेको थियो, सुरुकोलाई हामी T1 मान्ने रोल नम्बर 1, ठिक छ। सेकेन्डलाई हामीले T2 मान्नुला रोल नम्बर 2 हेर, सेकेन्ड टर्म। त्यसपछि हामी T3 मान्नुला रोल नम्बर 3 हेर, डट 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 गर्दै गर्दै अब हाम्रो लास्टमा के हुन्छ मतलब टिएन हुन्छ र। म ठुलो एन भनेको थिएँ र यो मान्ने भनेको थियो र, ठिक छ, याद आयो अलिअलि। अब योभन्दा एक स्टेप अगाडि के हुन्छ गेस गर्न सक्छ? योभन्दा अगाडि के हुन्छ अब? ल भन त कसैले, ल कसैले आफूले आफूले अनम्युट गरेर सेकेन्ड लास्टको रिप्रेजेन्टेसन के हुन्छ भन्देऊ त ल।
Tn minus 1.
Very good, very good, very good. जसले भन्यो भेरी गुड, एक्सिलेन्ट है, एक्सिलेन्ट। ल के हुन्छ भन्देऊ? टी, ठिक छ, ल very good, very good. N minus 1 हुन्छ र, बुझिन्छ है। यो तिमीले तल झुन्ड्याएर लेख्नुपर्छ है, यो जुन कुरा छ यो झुन्ड्याएर लेखिन्छ र, हामीलाई थाहा छ यस्तो, यो तिम्रो थाहा कुरो है, यो झुन्ड्याउनु है तल, यो हाम्रो के हुन्छ अब सबस्क्रिप्ट हुन्छ र, मतलब यस्तो हुनु खोज्यो हेर न, roll number 1, roll number 2, roll number 3 हेर। अब सपोज तिम्रो एन भनेको के हुन्छ हाम्रो लास्ट हो र, यो सपोज यहाँ छ अरे 30 छ अरे, ल यदि यो एन 30 हो भने सेकेन्ड लास्ट रोल नम्बर के हुन्छ 29 हुन्छ अथवा 30 माइनस 1 हो, यो भन्न खोज्या हो र। अब थर्ड लास्ट भनेको के हुन्थ्यो अझ तिम्रो एन माइनस 2 हुन्थ्यो र, अझै उल्टा आउने त हुने होइन, सकिहाल्छ। टी के हुन्छ अब एन माइनस 2 हुन्छ, हामीले यो मान्थ्यौँ र, ठिक छ। अलिअलि यो बुझिन्छ, यसलाई म हटाउँछु लु, अहिले धेरै ठाउँ आउँछ यसले, ल यसले धेरै ठाउँ खायो, यसले म हटाइदिएर बुझ्छ है अलिअलि। अब यहाँसम्म हाम्रो के हुन्थ्यो भने अब फर्स्ट एक्सर्साइज यस्तो थियो र। अब हामीले यो जुन सेकेन्ड फेज हामीले के मानेको थियौँ भने हामीले फर्स्टलाई ए मानेर अब त्यही T1लाई हामीले ए मानिरहेको छौँ र, ठिक छ। यो त मिनवाला थियो, अब म लेख्न थालेँ र यहाँ एम वान लेख्न थालेँ र, अब ध्यान दिने र अब मिन सुरु हुन्छ र। अब त्यसपछि हामीले लेख्न थाल्यौँ एम टू र, याद आयो डट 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 र, ठिक छ। अब सेकेन्ड लास्टमा हाम्रो के आउँछ यम सानो एन आउँछ र, याद आयो। बरु म यम चाहिँ ठुलो लेख्छु है त, ल झुकेर फेरि म यम ठुलो लेख्छु ल। यो मिन भएर याद छ है अलिअलि, मैले सबै बुझाएको छु भने म दोहोऱ्याइरहेको छु है सर, र अहिले झुकिन्छ दोहोऱ्याएको यो हाम्रो यस्तो भएर अब लास्टमा हाम्रो आउँथ्यो बी हेर, अलिअलि याद आयो है। अब लास्टमा हाम्रो टिएनै त हो नि, यो एक्सर्साइजको T1 यहाँ गएर ए भएको त हो नि, र त्यही एक्सर्साइजको तिम्रो टिएन यहाँ गएर बी भयो र यसको टिएन माइनस 1 ठुलो वाला यहाँ गएर यम अनि सानो एन भएको छ र लास्ट मिन हो र यो, ठिक छ है। यसरी तिमीले अब सेकेन्ड फेजमा गएको थियौ र। अब हामी के गर्छौँ, यो जुन हामी थर्ड फेज छ समवालामा हामी अब के गर्छौँ भने ए त ए नै हो र, ठिक छ। अनि हामी माथिको लिन्छौँ T2 हो र, बुझिन्छ है। सेकेन्ड टर्म भनेको T2 नै हुन्छ, हामी मिनले हेरिरहेको छैनौँ र। अब त्यो थर्ड टर्म के हुन्छ भने T3 नै हुन्छ, यो कुरो त्यही हो र, ठिक छ। अरू त त्यस्तो केही पनि फरक छैन। ल अब फर्स्टवाला फेज जस्तै छ अरे यो। अब सेकेन्ड लास्ट हाम्रो के हुन्छ भने टिएन माइनस 1, यो पनि केही समस्या छैन, ठिक छ। अब त्यसपछि लास्टलाई हामी यल मान्छौँ र, यति फरक छ अरे। के फरक हो भन कि यसको T1 त हाम्रो ए नै हो, जहिले पनि ए नै हुन्छ, यो त केही फरक पर्दैन, ठिक छ। तर ध्यान दिएर यहाँ हेर्ने, फर्स्ट एक्सर्साइज र फर्स्ट फेजमा टर्मवाला पार्टमा हामीले लास्ट टर्मलाई टिएन भन्थ्यौँ र, मिनवाला पार्टमा हामी लास्ट टर्मलाई त्यसैलाई बी भन्न आछौँ र समवाला पार्टमा तिमी फेरि त्यसैलाई यल भन्न आछौ र। भनेपछि यसबाट हामीले अब के क्लियरली बुझ्नुपर्छ भने कि टिएन भनेकै के हुन्छ भन बी हुन्छ र यो भनेकै यल हुन्छ र। कुरा यति हो कि डिफ्रेन्ट डिफ्रेन्ट एक्सर्साइजमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले युज गरे हो र सेम मिनिङ हो र सेम फर्मुला हुन्छ र यसको। यो सबको फर्मुला के हुन्छ मतलब ए प्लस ए प्लस के हुन्छ भने त ठुलो एन माइनस 1 अनि डी हेर अनि डी हेर, याद आयो? फर्मुला सबको यही हो रे। This is the formula तिम्रो एन्थ टर्म हेर अथवा लास्ट टर्म हेर, बुझिन्छ अलिअलि है। हो यो हो र कुराकानी र म्याक्सिमम झुकिने यही कुरा हो रे। कहाँ कहाँ बी आउँछ, कहाँ कहाँ यल आउँछ, कहाँ कहाँ टिएन आउँछ, के के गरा गरा हुन्छ र सेम हो र तिनटै, ठिक छ है। टर्मवालामा टिएन, मिनवालामा बी, समवालामा यल हेर, अरूमा त्यति झुकिँदैन र। यो ध्यान दिएर हेर्ने सिक्वेन्समा हामीले के मानेर आएको छौँ र। मैले यो खासमा यदि म तिम्रो राइटर हुन्थेँ भने म सबलाई एउटै मान्थेँ र सहिलो गरी। अब यो तिम्रो नेपाली राइटर भएर पहिलेदेखि जमाना यही छ र कि यसै गरी तिम्रो अब सिम्बोल्स राखेर आएको छ र सब फर्मुला यसै गरी डिजाइन गरेर हुन्छ र त्यही भएर हामीले अब यो सिम्बोलसँग अलिकति तिम्रो एफिनिटी राम्रो हुनुपर्छ र, ठिक छ। यहाँसम्म बुझिन्छ है। अब यो म तिमीलाई अब कम्पिटेटिभ तरिकाले बुझाएको हो र, ठिक छ। ल हामीले हरेक नोटमा यो लेखेका छौँ, नझुकिनु पर्ने हो र, ठिक छ है। ल यहाँसम्म चाहिँ क्लियर हुनुपर्छ। ल एकछिन ढुकाइ ल यहाँ आएर अब यहाँसम्म बुझ्यो नि। अब हो, अब त गाह्रै के भनेर यति त बुझिहाल्छ जस्तै आएर है। अब सिक्वेन्स तिमीले माने बुझ्यो होला अरे, अरू केही फरक छैन। लास्टमा मैले यल मान्ने हो, अरू सेम छ र, ठिक छ। यहाँ पनि सिक्वेन्स त त्यही हो र, बुझिन्छ। अब यहाँ ध्यान दिएर सुन है, अब sum of first n terms भन्छ र, ध्यान दिउ यहाँ फर्स्ट अत्यन्तै जरुरी छ। म फेरि दोहोऱ्याउँछु कि भन, sum of first n terms, यो फर्स्ट अत्यन्तै जरुरी हुन्छ है यहाँ, यहाँ पनि के छ? Sum of first n term, मतलब सुरुबाट जोड्दै आउने भने आएर जोड्ने भनेको है। फेरि सम भनेको त जोड्नु हो नि, सम भनेको जोड्ने हेर, ठिक छ। त्यो पनि सुरुबाटै जोड्ने भने आएर। जस्तै इक्जाम्पल यहाँ आएर, जस्तै यहाँ आएर है, राम्रो यहाँ सुन, जस्तै यहाँ आएर इक्जाम्पल यहाँ दिइहाल्छु। जस्तै यहाँ सुन, एउटा अर्थमेटिक हेरेर, जस्तै अर्थमेटिकमा यहाँ आएर 2 4 ए सरी 2 4 भन्दा 3 लेखिएको छ, 2 4 6 8 र 10 छ। ल यस्तो छ, ठिक छ। अब यहाँ ध्यान दिएर सुन, समलाई हामी यस लेख्छौँ भनेर, क्यापिटल एस लेख्छौँ भनेर, ठिक छ। हामी मिनलाई एम लेख्थ्यौँ भनेर, टर्मलाई टी लेख्थ्यौँ, कुरो त्यही हो र समलाई एस लेख्छौँ भनेर, ठिक छ। अब यहाँ टोटल कतिवटा टर्म छ भन्दा यहाँ तिम्रो 5वटा टर्म छ र कति छ भन्दा 1 2 3 4 5 र मतलब यसलाई अब हामी लेख्छौँ एस फाइभ हेर। अब एस फाइभ भनेको के हुन्छ भन, सुरुको 5वटाको सम भन्ने बुझिन्छ र, ठिक छ नि। के बुझिन्छ भन, सुरुको 5वटाको सम भन्ने बुझिन्छ र, ठिक छ। अब ध्यान दिएर यहाँ आएर एकछिन यहाँ सुन। अब यहाँ सपोज यस्तो गर्यो, अझै 12 गर्यो, ठिक छ, 14 गर्यो र गर्यो 16 हेर। अब तिमीलाई भन्यो एस फाइभ निकाल्नु, यसले भन्यो जुन माथि तिमीलाई सिक्वेन्स दिइरहेछ, अब ध्यान दिएर सुन है, अब जुन यो माथि सिक्वेन्स दिइरहेछ नि हो, यसमा के गर्नु भयो त ल, तिमीले अब 5वटा टर्म जोड्नु हो र। अब तिमीले भन्लौ सर यसरी जोड्दा त 5 हुन्छ, यसरी 1 2 3 4 5 उल्टाबाट जोडेर आयो नि त्यो हो, यसरी जोड्यो नि त हुन्छ होला, त्यसरी हुन्न र, यो हुन्न र, यो भएन र, हामीले यो पढिरहेको होइन र। अहिले हामीले के पढायो भने कुनै पनि सिक्वेन्स तिमीलाई दिइरहेछ भने तिमी फर्स्ट एन टर्म चाहिँ गरिरहेछौ, मतलब सुरुबाट चाहिँ जोड्दै आएको, मतलब लेफ्ट पार्टबाटै जोड्दै आउने हो र जताको पनि 5वटा लिएर हुन्न र। अब यो एस फाइभ भने के हो, 5वटा टर्म जोड्नु, तर सुरुको 5वटा, 1 2 3 4 5, यसरी सुरुकै चाहिँ 5वटा जोड्नुपर्छ भने हो, जताको नि 5वटा लिएर हुन्न, 5वटा त जसरी नै पुग्छ र, जस्तै यसरी नै त पुग्छ अरे कि 1 2 3 4 5 यो नि त 5वटा भयो र, तर तिमीलाई यो भन्न खोजे आएन र यसले। अब यो यहाँ फर्स्ट एन टर्म, फर्स्ट एन term र त्यो भएर अब यदि यो माथिको सिक्वेन्सबाट तिमीलाई एस फाइभ निकाल्नु भन्छ भने तिमी के बुझ्छौ त, सुरुको 5वटा जोडिदिउँ त भने यसले, अब जोड्न केही गाह्रो भएन र यो। अब यो गर्दा के हुन्छ भन्दा 10 कति भयो, यो 10 र 10 20 30 भइरहेछ र है। यो सिम्पल के आयो त ल, लगभग 30 आइरहेछ र। भनेपछि अब तिमी के लेख्छौ त ल, S5 is equal to 30 भनेर लेख्छौ र, सिम्पल बुझिन्छ है। हेर न 2 4 6 4 6 6 12, यो 8 20 र 10 30 हेर, बुझिन्छ। यसरी तिम्रो अब 30 हुन्छ र, ठिक छ। एस फाइभको मिनिङ यो बुझिन्छ र, अब बुझिरहेको छ है। अब यहाँ सब बुझ्छ, यो तिम्रो अर्थमेटिकमा भयो र। अब यही कुरा तिम्रो ज्योमेट्रीमा पनि यस्तै खालको हुन्छ अरे, एकदम सिम्पल छ। अब ज्योमेट्रीमा तिमी के गर्छौ भने कुरो यही हो र, जस्तै ल 2 4 छ, ल यस्तो गर्नु, डबल डबल गरौँ, ल 2 छ, यसो डबल 4 र यसो डबल भयो 8 ल र। अब यसको डबल के हुन्छ ल, यसो डबल गरौँ 16 हेर, ठिक छ, ल 16 गर ल। अब तिमी गर 32 हेर, अब तिमी गर 64 ल हेर। यो भयो तिम्रो ज्योमेट्री डट डट, ठिक छ। अब एस फाइभ भनेको के हुन्छ, सुरुको 5वटा 1 2 3 4 5 यो जोड्ने भने आएर यो 5वटा जोड्नु सक्दैन र, मजाले सक्छ र, ठिक छ। कति हुन्छ त ल, यो 40 कति हो, 40 50 52 भयो क्या हो, यो 52 भइरहेछ ल र, सायद होला है। जोडी हेरौँ, यस्तै जोड त ल, जस्तै यहाँ आएर 2 प्लस 4 के हुन्छ 6 हेर होइन, 6 8 हुन्छ 14 हेर होइन, 14 16ले गर्दा के हुन्छ ऊ हुन्छ र यो 14 16 ए सरी 62 चाहिँ भएछ क्या हो है, 40 ठिक छ, 50 60 62 सरी यहाँ 60 चाहिँ हुन्न रहेछ है, ल यो चाहिँ भएर छ हेर 62 रहेछ है, मैले यहाँ 10 मिस गरेको छु हेर। जस्तै यहाँ तिम्रो 2 प्लस 4 6 भएर 6 8 14, 14 16 के हुन्छ 30, 30 र 32ले कति भयो 62 भयो होइन, 1 2 3 4 5 ल। अब यति सुरुको 5मा जोड्दा क्या 62 आयो र हो, ज्योमेट्रिकमा यसको मिनिङ यो लाग्छ अरे, बुझिन्छ है। कि यसरी फर्स्ट एनवटा जोड्ने हेर, यहाँ एन हाम्रो कति भयो 5 भयो र, बुझिन्छ है। हो यो हुन्छ हाम्रो समको मिनिङ हेर, ठिक छ। अब हामी लेख्दैछौँ फर्मुला आएर, ठिक छ। यहाँ फर्मुला बुझौँ है, मिनिङ त बुझ्यो होला के गर्न खोज्यो हामीले, अब यसरी जोड्न खोज्यो आएर, ठिक छ। अब यहाँ आएर है कि sum of first n term, यो एन भनेको के हुन्छ नम्बर अफ टर्म हेर, ध्यान दिऊ है, ठुलो एन लेखिरहेको छु म, सानो एन होइन र, सानो एन भनेको के हुन्छ मिन हुन्छ र नझुकिने, ठुलो एन भने नम्बर अफ टर्म हुन्छ र यसको फर्मुला के छ भने त ल एस एन, एन तल झुन्ड्याउने हो है, यो एस एन तल झुन्ड्या हुन्छ र यसलाई हामी सब स्क्रिप्ट भन्छौँ, के भन्छौँ मतलब सब स्क्रिप्ट भन्छ यसलाई, यस्तो भन्छ अरे एसबी सब अनि एससिआरआइपिटी सब स्क्रिप्ट भन्छ है, यसलाई भन्छ तिमीले सब स्क्रिप्ट भन्छ र यो तल झुन्ड्याउने हो अरे यो, बुझिन्छ है। हो यो गर्ने भन्न खोजे आएर सहिलो छ यो, गाह्रो के भन्छ होइन, अङ्ग्रेजी त भने होइन, पढेर होला तिमीहरूले यस्तो। ल यहाँ अब एसएन भनेको के हुन्छ एन बाई टू, एन बाई टू र ए प्लस यल हेर अथवा फर्स्ट प्लस लास्ट हेर, n by two times first plus last गर्दा के आउँछ सिधै सम आउँछ र। ध्यान दिनु एकदम, यो फर्मुला डेन्जर छ र, ठिक छ है। पहिला फर्मुला मात्रै हेर है, अब कहाँबाट आयो कसरी आयो म कुरा एकैछिनमा प्रुभ गरिहाल्छु, एकछिन रोको पहिला। यहाँ सम्झिरहेको छ, एकदम सिम्पल छ। र अब यसको अर्को पनि फर्मुला छ अरे कि एन बाई टू त सेमै हो, अब यहाँ हुन्छ two a plus n minus one d, अब यहाँ डी भनेको के हुन्छ कमन डिफरेन्स र एन भनेको के हो नम्बर अफ टर्म, ए भनेको के हुन्छ तिम्रो फर्स्ट टर्म हेर, ठिक छ। यति दुईटा मात्रै फर्मुला छ र।
हाम्रो सर्टकट फर्मुला यति दुईटा हो अरे, ठिक छ। अब वान बाई वान जोडे भए हुन्थ्यो र, ठिक छ नि। अब तिमीलाई सपोज भने S20 निकाल्नु, तिमीलाई 20वटा जोड्नु पर्यो भने त अब हातले थिच्न झ्याउ हुन्छ र, क्यालकुलेटर थिचेर बस्न अप्ठ्यारो हुन्छ र, यो त एकदम हेक्टिक हुन्छ र। अब सिक्वेन्स एन्ड सेरिजमा त नम्बर प्याटर्नमा हुन्छ र, अब प्याटर्नमा नम्बर छ भने त फर्मुला गर्नु पर्यो, किन इन्डिभिजुअल जोड्ने हेर, जस्तै दुईटा तिनवटा भए सिधै जोड्न फाइदा हुन्छ। अब तिमीलाई 19वटा 20वटा 25वटा जोड्नु पर्यो भने त अब हातले गर्न झ्याउ हुन्छ र वान बाई वान मेकानिकली गर्न यो झ्याउ हुन्छ र, बरु फर्मुला सिधै हालिदियो र हो। यो हामीले अब फर्मुला बनाएको हो र यो कि काम तिम्रो कन्भिनियन्ट एन्ड इजी होस् भनेर, ठिक छ। यो फर्मुला कहाँबाट आयो कसरी आयो म एकैछिन प्रुभ गर्छु र, बुझिरहेको छ है अलिअलि। अब यहाँ सब बुझ्नुपर्ने हो, ठिक छ। अब यहाँ सिम्बलको मिनिङ यहाँ लेखाएको छ अरे, गाह्रो केही पनि छैन अरे, ठिक छ। अब डी को यहाँ छुटेछ, डी भने कमन डिफरेन्स छ है, यति त बुझिहालिन्छ अरे, ठिक छ। अब यही कुरा तिम्रो कहाँ हुन्छ, अब जोमेट्रिकमा पनि छ र, यही कुरा सेम हेर। अब sum of first n term meaning त त्यही हो र। अब यसको फर्मुला के हुन्छ भने अलिक कस्तो कस्तो छ राम्रो हेर है। अब LR minus A upon R minus one हेर, एल भने लास्ट टर्म, are भने कमन रेसियो हेर, ठिक छ। र यहाँ तिम्रो अत्यन्तै महत्त्वपूर्ण पोइन्ट हेर, यो जति महत्त्वपूर्ण पोइन्ट यो टपिकमा केही पनि छैन र यो टपिकको सबैभन्दा खतरा पोइन्ट हो, ध्यान दिएर सुन्ने। अब यो जुन सम निकाल्ने बेलामा अर्थमेटिकमा आएर दुइटै फर्मुलामा यन छ र, ध्यान दिएर हेर त्यहाँ दुइटै फर्मुलामा यन छ र, यहाँ पनि यन युज भएकै छ र, यहाँ पनि झन् दुई दुई ठाउँमा यन छ र। यसको मतलब के बुझिन्छ मतलब कि तिमीलाई यदि अर्थमेटिक जुन सिक्वेन्स अथवा सेरिज छ भने तिमीलाई जोड्नु पर्ने भयो भने तिमीलाई अब कतिवटा नम्बर जोड्दैछु तिमीलाई त्यो चाहिन्छ र, कि हामी कतिवटा जोड्ने त तिमीलाई त्यो पनि चाहिन्छ अनि बल्ल सम आउँछ र। त्यही भएर यदि तिमी अर्थमेटिकमा काम गरिरहेको छौ भने तिमीलाई अब यन चाहिन्छै चाहिन्छ र सम निकाल्न, बिना यन तिमीले सम निकाल्न सक्दैन र सिधै। You need number of terms र। तर तिमी जोमेट्रिकमा आउँछौ भने नि हामीसँग जुन दुईटा फर्मुला छ यो फर्मुलामा काहीँ पनि यन छैन र, ध्यान दिएर हेर्दा कहाँ यन छ र, र तलको अर्को फर्मुला फेरि यन छ र, ध्यान दिएर हेर्ने, ध्यान दिएर हेर्ने र, माथिको फर्मुलामा यनै छैन र। त्यही भएर जोमेट्रिकमा कहिलेकाहीँ के हुन्छ भने बिना यन एन्सर निकालिन्छ र। यदि अर्थमेटिकमा छ भने के गर्छौ तिमी, अब समको लागि तिमीले यन त निकाल्नै पर्छ सुरुमा त, कसरी कसरी कन्डिसन लगाएर तिमीले यनमा सुरुमा काम गर्ने हो र। तर जोमेट्रिकमा सधैँ यन चाहिन्छ जरुरी छैन र, बिना यन आनन्दले निकालिन्छ। कहिलेकाहीँ तिमीलाई यनै दिँदैन अनि तिमी यन खोजेर बस्छौ र अनि गयो त्यो पहिला फर्मुला राम्ररी हेर, यहाँ बिना यन पनि त एन्सर आउँछ अरे यहाँ। कि जोमेट्रीको यस्तो खतरा प्रपर्टी छ यहाँ है कि तिमीलाई कतिवटा टर्म छ थाहा छैन र पनि तिमी जम्मै जोड्दा कति आउँछ भन्न सक्छौ र। यो सोच कति पावरफुल फर्मुला हो र कि तिमीलाई कति कुनै तिम्रो टर्म्सहरू जोडेर कति आउँछ सम चाहियो र तिमीलाई फेरि कतिवटा जोड्ने फेरि थाहा छैन र, जोड्ने चाहिँ जोड्ने कति जोड्ने कति जोड्ने र कतिवटा जोड्ने थाहा छैन तिमीलाई, जस्ट तिमीलाई फर्स्ट र लास्ट मात्रै थाहा छ र भने अब तिमी मजाले अब सम निकाल्न सक्छौ र विदाउट नोइङ नम्बर र। ध्यान दिने, यो जोमेट्रीको पावरफुल प्रपर्टी हो र यो, ठिक छ। यो जुन अर्थमेटिकमा छैन र अब यहाँ एकदम ध्यान दिने है यो कुरामा। अब दुईटा फर्मुला यहाँ पनि यस्तै खालको छ है कि फर्स्टमा के छ मतलब कि एलआर माइनस ए, ठिक छ, एल लास्ट टर्म हुन्छ, LR minus A upon R minus one, यो त्यो फर्स्ट फर्मुला भयो है। अनि अर्को के हुन्छ भने ए छ, ध्यान दिएर हेर्ने हो यहाँ ए छ ब्राकेटमा आर को पावर एन छ र यो माइनस वान तल हो र यो पावरमा होइन र। तर तिमीले यदि ध्यान दिएर सुन्नु, अब यदि तिमी फर्स्ट एक्सर्साइजमा जान्छौ भने त्यहाँ पनि यस्तै यस्तै कता फर्मुला थियो र, ध्यान एकदम ध्यान दिनु त ल। हामी पढ्थ्यौँ एन टर्म हेर जोमेट्रिकमा यसको फर्मुला के भन्छ त ल, एआर अनि हुन्थ्यो पावरमा एन माइनस वान, याद आयो? यो पुरै एन माइनस वान पावरमा हो र टर्म निकाल्दा। तर ध्यान दिएर तिमी हेर्छौ भने अब के छ भन्दा ल, यदि तिमी समको फर्मुला लेखिरहेको छौ भने यो जुन फर्मुलाभित्र माइनस वान छ यो कहाँको हो त, यो तिम्रो डिनोमिनेटर मतलब न्युमिनेटरको तलको पार्ट हेर, मतलब डिनोमिनेटर होइन है, यो न्युमिनेटरको तल पार्ट हेर, मतलब पावरमा होइन र, यो भुइँ तलमा हो र। मतलब यहाँ सुन, यो तिम्रो पावरमा होइन तलको वान हो, यो तिम्रो आरकै यहाँ हेर्ने, आर भने के हुन्छ बेस जस्तो भयो र हो। यो पनि अब आरकै साइडमा राखेको मैले, यो मैले एनको निरी लेखेको होइन, स्टुडेन्टले यो नि बिगारेर आउँछ है, ध्यान दिएर सुन। अब त्यो एनमा माइनस वान होइन तल माइनस वान हो नि फेरि, बुझिन्छ? आरको पावर एन गर्ने, सल्भ गर्ने अनि बल्ल वान घटाउने हेर, बुझिन्छ है? त्यो भन्न खोज्या हो र। जस्तै म तिमीलाई एउटा स्याम्पल गरेर देखाउँछु अनि बुझिहाल्छु। इक्जाम्पल यहाँ हेर्नुहोस् त, इक्जाम्पल हेर, जस्तै ब्राकेटभित्र सपोज तिम्रो आर टू छ भने के हुन्छ त ल, टूको पावरलाई एनलाई म राख्छु अहिले, सपोज राखौँ ल थ्री राखौँ ल, अब यहाँ पावरमा थ्री छ ल, अब माइनस वान यस्तो खालको हुन्छ क्या अरे कि पहिला तिमी टूको क्युब निकाल्छौ र, ठिक छ, पहिला तिमी यो गर्छौ अनि बल्ल माइनस वान गर्छौ, अथवा तिमी के गर्छौ मतलब अब एट माइनस वान गर्छौ अनि लेख्छौ सेभेन हेर, बुझिन्छ नि? हो, मैले के भन्न खोजेँ भने तिम्रो आरएन माइनस वानको मिनिङ यो हो र, यो सपोज तिम्रो आर छ भने आरको पावर एन अनि बल्ल माइनस वान गर्ने हेर, पावरमा माइनस वान होइन र, यो तल माइनस वान हो र, यो बुझ्नु जरुरी छ है। अब अलिअलि बुझ्छ नि अब, हो हाम्रो फर्मुलाहरू यति हुन्छ अरे, बुझिन्छ अब? ल सर गाह्रो छैन र, फर्मुला यति हो, यही चारवटा फर्मुला हो टोटल, एक्सर्साइज पुरै सकिन्छ अरे, यति मात्रै फर्मुला हो र, ठिक छ है? ल।
अब गरेर अब सार्ने सार्यो ठिक छ र, अब जसले सार्न भ्याएन उसलाई नोट पाइहाल्छु, चिन्ता नगर। यहाँसम्म अलिअलि बुझिरहेको छ है, अब बुझ्नुपर्ने हो र। र म एउटा कुरो सबैलाई के रिक्वेस्ट गर्छु भने हाम्रो जुन अब अर्को क्लास हुन्छ त्योभन्दा अगाडि तिमीहरूले के गर्नु हुन, फर्स्ट एक्सर्साइज र सेकेन्ड एक्सर्साइज सर र फर्मुला हेर्न आउनु हो र, किनभने यो फर्मुला त अब चारवटा मात्रै हो र सहिलै छ, तर हामीलाई फेरि अगाडिको पनि चाहिन्छ होइन, अगाडिको चाहिन्न भने छैन र, फेरि अगाडिको एकदम चाहिन्छ र, त्यही भएर यो फर्मुला पनि ध्यान दिउँ र अगाडिको पनि चाहिन्छ र, ठिक छ। अब मलाई सर यो फर्मुला याद गर्न अप्ठ्यारो छ, चिन्ता नगर्ने, चिन्ता नगर्ने र। अहिले म जब प्रुभ गरेको देखाउँछु नि याद आफै हुन्छ र, लाइफ लङ आफै याद हुन्छ र, यो छुट्टै घोक्नु पर्दैन यसलाई, त्यो घोकी मानी गर्नु पर्दैन यसलाई, आफै याद हुन्छ है, यो साह्रै सिम्पल छ यो त। अहिले प्रुभ गरेर देखाएपछि हुन्छ अरे, ठिक छ है। अब यो हाम्रो फर्मुलाको लिस्ट भयो र अब हामी जान्छौँ प्रुफ हेर कि आयो कहाँबाट, यो कहाँ लेखा हो है। अब एकैछिन रुका बुझिहाल्छौ अरे, ठिक छ। अनि प्रुफ हेरेपछि आफै याद हुन्छ है, यो तिमीले घोक्नु रट्नु पर्दैन अरे यसलाई। एकैछिन रुका है, जस्ट मोमेन्ट, जस्ट मोमेन्ट, सार्न हतार नगरौँ है, सार्न हतार नगरौँ, नोट आउँछ अरे केही छैन, बुझ्न ट्राई गरौँ अरे, ठिक छ। ल एकैछिन रुका, जस्ट मोमेन्ट है त, ल प्रुफ गरिहालौँ है। ल यहाँ सायद दुइटै प्रुफ त आज भ्याइन्न होला, हामी एउटा भए नि गरौँला र। एकैछिन रुका, कहाँ छ भाइ, यहाँ छ। ल जस्तै यहाँ हेरौँ, अब हामी हेर जस्तै प्रुफ अफ फर्मुला आएर, ठिक छ। हामी प्रुफ हेरौँ। अब धेरै गाजाङ गुजुङ देखिया छ र, चिन्ता नगर है, बिस्तारै बिस्तारै हेर है, यो एकैचोटि सबै नहेर्ने, बिस्तारै बिस्तारै भने भने ठाउँमा मात्रै हेर है, न त फेरि यो तिरमिरी तिरमिरी छ र आतेर भएको छ अरे फेरि है। ल अब यो पार्टलाई एकछिन नहेर, यो जोमेट्रिक हामी अर्कोमा गरौँला, यो एकछिन नहेर्ने, ल हामी जस्ट अहिले अर्थमेटिक मात्रै हेरौँ है, जोमेट्रिक नहेर्ने एकछिन। ल यहाँ अब ध्यान दिएर सुन्ने, हामी गर्दैछौँ फर्मुलाको प्रुफ हेर, राम्रो यहाँ हेर। सपोज मानौ यहाँ हेर, जुन हाम्रो एसएन छ, एसएन भनेको के हुन्छ भन, जम्मै टर्म जोड्ने हो र, ठिक छ। अब यहाँ हेर है, फर्स्टमा हामी ए मान्छौँ र, याद आयो, याद आयो र। सेकेन्डलाई हामी T2 माने हुन्छ र, ठिक छ। थर्डलाई हामी T3 मान्छौँ र, ठिक छ। अब त्यसपछि म यो लेख्छु, ध्यान दिनु, ध्यान दिनु एकदम। अब म यो लेखिरहेको छु एकैचोटि हेर, लास्टको हेर, लास्टलाई टिएन मानौ हेर, यो टिएन यल हो हामीलाई थाहा छ हेर। म लास्ट लेखिरहेको छु, म दोहोऱ्याउँछु अझ यहाँ सुन है, फेरि यो मिस गर्ला फेरि जान्छन् फेरि यो, ध्यान दिएर यहाँ, किनभने यो व्हाइट बोर्डमा म लेखिरहेको छैन र, अहिले लेखिसकेको कुरा हो र, तेरो प्याटर्नमा फरक पर्छ राम्रो। यहाँ अब फर्स्टमा यो ए लेखा हो, त्यसपछि T2 लेखा हो, त्यसपछि T3 लेखा हो, ठिक छ नि। अनि डट डट गरे हो, अनि मैले सिधै टिएन लेखा त्यसपछि अब यो लेखा हो र। अब योभन्दा एक स्टेप भाइ के हुन्छ अब टिएन माइनस वान र, अहिले मैले बुझाएको थिएँ र, याद छ। अब योभन्दा अझै भाइ के हुन्छ टिएन माइनस टू र, ठिक छ अलिअलि हो। हाम्रो यो हुन्छ एसएनको फर्मुला र, बुझिन्छ। मतलब के हुन्छ, जम्मै जोडेको र कि फर्स्ट सेकेन्ड थर्ड जम्मै जोड्ने भने त यो पनि यो सबै जोडाइ छ अरे, यहाँ बिचमा साइन प्लस छ अरे, यो सब जोडेको भन्न खोजेर है। ए फर्स्ट जोड, सेकेन्ड जोड, थर्ड जोड, जम्मै जोड। अनि एन भने के हुन्छ, एनवटा जोड्नु पर्यो र। अब यहाँ पनि त मैले एनसम्मै गएको छु अरे, अब पाँचवटा भने टोटल पाँचवटा हुन्थ्यो र, छ भने टोटल छवटा हुन्थ्यो, सात भने टोटल सातवटा हुन्थ्यो र, कुरा त्यो हो र, ठिक छ। हामीलाई यहाँ जेनरलाइजेसनमा तिमीले एनमा गर्नुपर्ने छ र, हामीले लास्टमा हामीले एनै लेख्नु पर्यो र, बुझिन्छ। यहाँसम्म मजाले बुझिन्छ। ध्यान दिएर यहाँ सुन, यो जुन हाम्रो अब एसएन लाइन म फेरि लेख्दैछु, ध्यान दिएर सुन है, यसलाई म दोहोऱ्याएर लेख्छु है कि ए त ए छ र। अब सेकेन्ड टर्म भने के हुन्छ ए प्लस डी, बुझिन्छ। थर्ड टर्म भने के हुन्छ ए प्लस टू डी, यो बुझ्ला आएर। अब टिएन भनेको त हाम्रो लास्ट टर्म हो, यसलाई हामी यो एक्सर्साइजमा हामी यसलाई यल मान्छौँ र, याद छ। र योभन्दा कान्छो के हुन्छ अब यल माइनस डी, याद आयो। योभन्दा अझै कान्छो अब के हुन्छ यल माइनस टू डी। मैले राइटबाट लेफ्टमा घटाउनु भनेर योभन्दा अगाडिको क्लासमा बुझाएको थिएँ र, ठिक छ। अब सायद आजलाई तिम्रो टाइम सक्यो र, आज यतिसम्म हेर्दै गरौँला, ठिक छ। हामी अर्को क्लासमा पुरै सकाउँछौँ र, टाइम हाम्रो सकिसकेको छ, ठिक छ। सकेसम्म बुझ्न ट्राई गर, म आज तिमीलाई यो स्लाइड चाहिँ पुरै सेन्ड गरिदिन्छु र, सकेसम्म बुझ्न ट्राई गर।